राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक हुबहु पारित। नागरिकता विधेयकमा आफ्ना सुझावलाई व्यवस्था गरिएको प्रति राष्ट्रपति विद्यादेवी भण्डारीको कडा एक्सन र चिन्ता। काठमाडौँका मेयर बालेन्द्र शाहको 100 दिन, नेपाली जनताहरूलाई आशा जगाउने सुरुवात। जिउँदै इटाभट्टामा मान्छे पोल्ने नेपाली काङ्ग्रेसका नेता आलम रौतहट 2 क्षेत्र नम्बरबाट उम्मेदवारी सिफारिस। उम्मेद्वार बन्न काठमाडौँ धाउने प्रवृत्ति नदेखाउन कार्यकर्तालाई अध्यक्ष माधव कुमार नेपालको सुझाव। देशमा एउटा असल व्यक्तिको खाँचो भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भदौ 27 गते चिनिया शीर्ष नेता सभामुख ली झान्सु नेपाल आउँदै। गुटै गुटले हैरान छु, माओवादी पार्टी नै विघटन गरिदिउँ जस्तो लाग्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। गिरिया जिल्ला पुगेर केपी शर्मा ओलीले भने, गठबन्धन धरापमा परिसक्यो, कुनै पनि बेला टुट्न सक्छ। डाक्टर बाबुराम भट्टराईले चुनाव जितेको क्षेत्रमा नेता नारायण काजी श्रेष्ठ सहित माओवादी केन्द्रका 4 नेताको नाम सिफारिस। नागरिकता विधेयक जस्ताको तस्तै पठाउनु राष्ट्रपतिको अपमान भएको नेता वामदेव गौतमको भनाई। जनताको पार्टी बन्ने हो भने माओवादी केन्द्र सच्चिनै पर्ने पुष्पकमल दाहाल प्रचण्डको जिकिर। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध काठमाडौँमा प्रदर्शन। राष्ट्रियता र देशभक्तको पक्षमा भोट हाल्न नेकपा एमालेलाई भोट हाल्न केपी शर्मा ओलीको आग्रह। एमालेलाई बहुमत ल्याउन कसैले रोक्न नसक्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। उदयपुरमा एकै परिवारका 3 जनाको विवश हत्या, टुक्रा टुक्रा पारी फालिएको अवस्थामा भेटियो शव, खुकुरीसहित एकजना पक्राउ। एकीकृत समाजवादीमा निकै ठुलो पहिरो। एकीकृत समाजवादीको सर्लाहीका केन्द्रीय परिषद सदस्यसहित 25 जना नेकपा एमालेमै फर्किए। र राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक हुबहु पारित। नागरिकता विधेयकमा आफ्ना सुझावलाई व्यवस्था गरिएको प्रति राष्ट्रपति विद्यादेवी भण्डारी चिन्तित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय सभाबाट पनि नागरिकता विधेयक हुबहु पारित भएपछि राष्ट्रपति विद्यादेवी भण्डारी निकै चिन्तित रहेको जानकारी प्राप्त भएको छ। नागरिकता पहिलो संशोधन विधेयक राष्ट्रिय सभाबाट पुनः पारित भएको छ। प्रतिनिधि सभाबाट 2 भदौमा पारित भएको 15 दिनपछि शुक्रबार राष्ट्रिय सभाको हुबहु बहुमतले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको विधेयक पारित गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाको सन्देशसहित प्राप्त विधेयक पुनः पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। नेकपा एमालेको असहमतिमा राष्ट्रिय सभाको बहुमतले विधेयक पारित गरेसँगै ऐन बन्ने सुनिश्चित भएको छ। अब राष्ट्रिय सभाको सन्देशसहित विधेयक प्रतिनिधि सभामा आउनेछ। प्रतिनिधि सभाले सन्देश टेबुल गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउनेछन्। दुवै सदनले दोस्रो पटक पारित गरेपछि अर्को पटक पुनर्विचारका लागि फिर्ता पठाउने संवैधानिक अधिकार राष्ट्रपतिलाई छैन। सोही हिसाबले उनी चिन्ता व्यक्त गरेको बताइएको छ। त्यसैले राष्ट्रपति विद्यादेवी भण्डारी यसलाई प्रमाणीकरण गर्न बाध्य हुनेछन्। यसअघि सभामुखले दुवै सदन सभाबाट पारित विधेयकलाई 15 साउनमा प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति भण्डारी कहाँ पठाएकामा 29 साउनमा उनले पुनर्विचारका लागि सन्देशसहित फिर्ता पठाएकी थिइन्। दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारी आफ्ना नागरिकता विधेयकका आफ्ना सुझावलाई व्यवस्था गरिएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी चिन्तित र निकै कडा एक्सनमा उत्रिन सक्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले सहरका अवैध संरचना हटाउन 1 साउनमा जारी गरेको 35 दिने सूचना पालना नभएपछि 36औं दिनबाट डुजो चलाउन थालेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका दर्शक महानुभावहरू, मेयर बालेन शाहको 100 दिन आशा लगाउने सुरुवात भएको छ। कार्यपालिका बैठकमा लाइभ अनागरिक संरचनामाथि एक्सन, पूर्वाधार एम्बुलेन्स र बुमर सञ्चालन, फुटपाथको व्यवसाय व्यवस्थापनप्रति अनुदार, आफ्नै जनप्रतिनिधिसँग रस्साकसी, फोहोर व्यवस्थापनमा चुनौतीको सामना समेत गरी काठमाडौँका मेयर बालेन शाहले आशा लाग्दा काम र आशा जगाउने काम भन्दै उनले निकै हाई हाई पाएका छन्। दर्शक महानुभावहरू, मेयर बालेन शाहले निर्वाचन आयोगको बेला गरेका बाचा अनुसार नीति तथा कार्यक्रम र बजेट ल्याएका छन्। उनले आफ्नो घोषणापत्रमा नेवा समुदायमा प्रचलित घरेलु मदिरालाई ब्रान्डिङ गर्ने कार्यक्रम बजेटमा समेत समेटेका छन्। काठमाडौँ महानगरपालिकाका भित्र बस स्टपमा परम्परागत शौचालयको फल्चा निर्माण गर्ने, एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाउने लगायतका कार्यक्रमको पनि चुनावी बाचा हुन् र दर्शकवृन्द आफ्नै बाचा अनुसार उनले कार्यक्रमलाई निरन्तरता दिइरहेको बुझिएको छ। दर्शकबिन यसैबीच यता जिउँदै इटा भट्टामा मान्छे पोल्ने अफ्ताब आलम रौतहटको क्षेत्र नम्बर 2बाट उम्मेदवारी सिफारिस भएका छन्। नेपाली काङ्ग्रेस रौतहट क्षेत्र नम्बर 2बाट मोहम्मद अफ्ताब आलमलाई मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी सिफारिस गरेको छ। उनीसँगै अन्जु झाको पनि नाम सिफारिस गरिएको छ। आलम विस्फोटक पदार्थ तथा सामूहिक हत्या आयोगमा हाल ललितपुरको नक्खु कारागारमा छन्। प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका रूपमा सिफारिसमा परेका आलम माथि इटा भट्टामा जिउँदै मान्छे जलाएको आरोप लागेको छ। उनै आलमलाई काङ्ग्रेसले रौतहट जिल्ला समितिले प्रमुख स्थानमा राखेर उम्मेदवारी सिफारिस गरेको हो। सिफारिसमा परेका अभियुक्त आलमको मुद्दा जिल्ला अदालत रौतहटमा विचाराधीन रहेको छ। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने एउटा आदर्श व्यक्ति खोजिरहेको बताएका छन्। उनले मुलुकमा एउटा असल व्यक्तिको खाँचो रहेकोले मुलुक उसलाई सुम्पिन चाहेको बताएका छन्। नेपाल जिसस क्षेत्र नम्बर क सम्मेलनको अवसरमा मोरङको सुन्दर रैच्यामा शुक्रबार इन्द्रपुर जेसिस आतिथ्य शाखाको रूपमा रहेको समारोहमा उनले नेपालको हित र विकासका लागि सबै नेपाली सचेत भएर अगाडि बढ्न जरुरी रहेको बताएका छन्। अध्यक्ष ओलीले नयाँ देश बनाउने मान्छेहरू अहिले कोही नभए पनि तपाईँहरू स्वयं आफै भएको उल्लेख गरेका छन्। उनले देशलाई सामाजिक आर्थिक रूपमा अगाडि बढाउन एकता र नेतृत्वको खाँचो भएको उल्लेख गर्दै भने नेपाल नेपाली बीचले बनाउने तथा चलाउने हो, अरूले होइन। उनले भने हाम्रो देश प्रकृतिको सुन्दरतामा समेत धनी भएकाले विश्वको अग्लो सगरमाथाको शिखरदेखि तराईको होचा खेतीयोग्य जमिनको भूगोल समेत देशको पहिचान र सुन्दरता बोकेको बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिहिबार कर्णाली आउने तयारी थियो, तर सत्तारूढ दल गठबन्धनको बैठक 11 घण्टाबाट चलेपछि काठमाडौँबाट निस्किन नपाएको अवस्थामा गुटै गुटले हैरान छु, माओवादी पार्टी नै विघटन गरिदिउँ जस्तो लाग्छ, टेन्सन छ भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना कार्यकर्तासँग गुनासो पोखेका छन्। नेताहरूको गुट उपगुटले माओवादीमा थप समस्या निम्ताएको दावी गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यी सबै कुरा हेर्दा विश्राम गरौँ जस्तो लाग्छ, उमेर पनि ढल्किएको छ, परिस्थिति पनि त्यस्तै छ, तर जब यो पार्टीलाई क्रान्तिकारी पार्टी बनाउने सपना, बलिदान दिएका शहीद हजारौं बेपत्ता योद्धा, हजारौं घाइते अपाङ्ग सहित परिवार सम्झिँदा बुढो भए जस्तो पनि लाग्दैन। उनले भने अझै पनि 25-30 वर्षका तपाईँहरू जस्तै तन्नेरे जस्तै लाग्छ, म देशभरि घुमिरहेको छु, दौडिरहेको छु, पार्टी चलाउँछु, संविधान बचाउँछु, दौडधुप गरिरहेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका छन्। दर्शकबिन राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता गरेको नागरिकता संशोधन विधेयक राष्ट्रिय सभाले दोस्रो पटक पनि कुनै परिमार्जन नगरी शुक्रबार पारित गरेको छ। राष्ट्रिय सभाको बैठकले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको फरक मतका बीच बहुमतबाट नागरिकता विधेयक पारित गरेको छ। संसदीय प्रक्रिया अनुसार राष्ट्रिय सभाबाट विधेयक पारित भएको सन्देश प्रतिनिधि सभामा दिएपछि सभामुखले प्रमाणित गरेर विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने व्यवस्था रहेको छ। प्रतिनिधि सभाको आगामी बैठक आइतबारका लागि तय भएको छ। अब राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा दिन्छिन् या के गर्छिन् भनेर सबैले चासोको साथ हेरेका छन्। संविधानको धारा 113 ले अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक ठानेमा राष्ट्रपतिले सन्देशसहित एकपटक सांसदमा फिर्ता पठाउन सक्ने अधिकार दिएको छ। यसरी राष्ट्रपतिले सन्देशसहित फिर्ता पठाएको विधेयकमाथि दुवै सदनले पुनर्विचार गर्नुपर्ने तर सच्याउनु पर्ने बाध्यता नहुने उल्लेख गरिएको छ। संविधान अनुसार सांसदले सच्याएर वा जस्ताको तस्तै पुनः पारित गरेर पठाएको विधेयक राष्ट्रपतिले फेरि फर्काउन नमिल्ने अवस्था रहेको छ। तर राष्ट्रपति निकट एक स्रोतले राष्ट्रपतिले विधेयक 15 दिनसम्म पनि प्रमाणीकरण नगरी निष्क्रिय बनाउन सकिने विकल्पबारे परामर्श गरिरहेको जानकारी दिएको बताइएको छ। संविधानमा 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ भनेको छ, नगरे के हुन्छ भन्ने त केही लेखेको छैन।
त्यसैले उहाँसँग फेरि पनि दुईवटा विकल्प छन्। नाम उल्लेख नगर्ने स्रोतमा उक्त स्रोतले भनेको छ, एउटा प्रमाणीकरण गर्ने भयो, अर्को नगरी छाड्ने भएको पनि बताइएको छ। तर राष्ट्रपति कार्यालयका सूचना तथा सञ्चार विज्ञ टीका प्रसाद ढकालले राष्ट्रपतिले संविधानले दिएको भूमिका अनुसार नै काम गर्ने दावी गरेका छन्। विधेयक आइतबार आइसकेपछि संविधानमा जे जस्तो व्यवस्थापन छ त्यसै अनुसार हुन्छ भन्ने ढकालले बताएका छन्। यसअघि राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरी राजीनामा दिन सक्ने चर्चाहरू भए पनि राष्ट्रपति निकटस्थलहरू व्यक्तिहरूले त्यसको खण्डन गरेका थिए। राष्ट्रपतिले राजीनामा दिने विषय हल्ला मात्रै भएको सञ्चार विज्ञ टीका ढकालको दावी रहेको छ। धेरै कुराहरू हल्लामै सीमित हुन्छन्, यो पनि एउटा हल्ला भएको उनले बताए।